नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्ध भगवान बुद्धलाई वन्दना गर्दै जो हामीहरूलाई शिक्षा दिनुहुने गुरु भन्ते उहाँलाई पनि वन्दना। यस नेपाल सङ्घ महानायक गुरु भन्ते सबै सङ्घ परिवारहरूलाई पनि वन्दना। उहाँहरूबाट नेपाली भाषामा अदम ज्ञान गुणका कुराहरू पढ्न पाइयो। बुद्ध शिक्षालाई नेपालमा आएर सङ्घ परिवारहरूबाट बुद्ध धर्मको बारेमा नेपाली किताबहरू त्यहाँबाट अध्ययन गर्न पाएँ। उहाँहरूमा पनि कृतज्ञता सम्झन्छु। र साथै यहाँ अध्ययनरत हाउसवर्गहरू, उपासक उपासिकाहरू, श्रद्धालु सज्जन वर्गहरू, उहाँहरूप्रति शीघ्र सुस्वास्थ्य दीर्घायुको कामना राख्दै आज एक दुई शब्द ओवाद दिनु भन्नुभएको कारणले हामीहरू बौद्ध अवलम्बीहरूले जान्नुपर्ने कुराहरू वर्षवासमा भिक्षु भन्तेहरू वर्षवासको लागि वर्षवास बस्नको लागि अनुरोध गर्ने कार्य हुन्छ। यदि वर्षवास पहिले अरूहरूले अरूको बिहारमा बोलाए भने आफ्नो बिहारको भिक्षु भन्तेहरू अरू बिहारले बोलाए भने हामीले जानुपर्छ। त्यसकारण यो बिहारका उपासक उपासिकाहरूले सधैँ वर्षवासको लागि आमन्त्रण गर्नु। यदि आमन्त्रण भएन भने अन्य बिहारबाट यहाँ अनुरोध वर्षवासको लागि अनुरोध गर्यो भने हामीहरू उहाँ गएर वर्षवास गर्नुपर्छ। त्यसकारण हामीलाई तपाईँहरूले सोच्नुहुन्छ यो बिहारका भन्तेहरू हामीले केही नभने पनि बस्छन्, उनीहरूको यो बिहार हो भन्ने त्यस्तो नसम्झिकन वर्षवासको लागि आज यहाँका उपासक उपासिकाहरूले यस बुद्ध परियत्ती उदय विहारका सङ्घ परिवारहरूमा अनुरोध गर्नुभएको लाई हामी सरसपूर्वक यहाँ रहने वर्षवास बिताउने भिक्षु भन्तेहरूद्वारा तपाईँहरूको आमन्त्रणलाई स्वीकार गर्दछौँ।
साधु, साधु, साधु।
त्यसै सिलसिलामा भगवान बुद्धको समयकालमा पनि यस्तै भगवानले वर्षवासको निम्ति सबै उपासक उपासिकाहरूले गएर बिन्ती बिछाउँथे। त्यही परम्परालाई आज यो थेरवाद बुद्ध धर्ममा त्यही परम्परा, त्यही नियमलाई पालन गर्दै आएका हुनाले तपाईँहरूले पहिले नै जान्नुपर्ने यी कुराहरू वर्षवासको लागि वर्षवास बसिदिनु हुन बिन्ती बिछाउने, वर्षवास सकियो भने सकिन्छ। त्यसरी वर्षवास मात्रै वर्षवासको चीवर दान भन्ने हुन्छ। वर्षवासको चीवर दान एकैचोटि नसके पनि यो वर्षवासभरिमा जुन बेलामा भ्याउँछ त्यही बेलामा आएर गरे हुन्छ। यो वर्षवासको लागि भ्याएन कसैले भनेदेखि वर्षवास 3 महिनाभरिमा वर्षवास नसकिँदै यो वर्षवासको चीवर राम्रो दान गर्न सकिन्छ। कसैलाई थाहा हुन्न, कसै कसैलाई ए आज यसपालि वर्षवासको चीवर दान गरे हामीले गर्न पाएनौँ भन्ने त्यो होइन कि 3 महिनाभरि जसले आफ्नो श्रद्धा लाग्छ, जुन बेला आफूलाई मौका प्राप्त हुन्छ त्यो बेला आएर गर्न सक्नुहुन्छ। र धेरै लामो म भनिराख्दिनँ। यहाँहरूको वर्षवासको लागि दिनुभएको छ। यति भन्दै यहाँहरूलाई बिदा चाहन्छु।
साधु।